प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सिधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैपटक सुनिराख्नु भएको छ। सँगै तपाईँले यो कार्यक्रम cfmonair.com र radiosaranghi.com अनि हाम्रा सामाजिक सञ्जालबाट पनि एकैपटक सुनिराख्नु भएको छ। कार्यक्रम सिधा कुरामा समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर हामी संवादमा जोडिँदै आएका छौँ र आजको श्रृङ्खलामा भने हामी खास गरी पछिल्लो समयमा विकसित घटनाक्रमहरूका बारेमा चर्चा गर्छौँ। खास गरी छिमेकी मित्र राष्ट्रहरू, खास गरी चीन र भारत बीचमा चाहिँ लिपुलेकको यो व्यापार सम्झौता भए सँगसँगै नेपालमा पनि एक खालको तरङ्ग पैदा भएको छ, किनकि त्यो नेपालको भूमि मार्फत चाहिँ उहाँहरूले व्यापार सम्झौता गर्दै गर्दाखेरि नेपाली पक्षलाई चाहिँ त्यसबारेमा पूर्व जानकारी केही पनि नभएको र पछिल्लो समयमा यो एउटा कूटनीतिक विषयवस्तु पनि रहेको र सीमा विवाद लामो समयदेखि भारतसँग चाहिँ नेपालको सीमा विवाद जसरी चुलिरहेको थियो, त्यसको एउटा पछिल्लो यो घटनाक्रमले फेरि त्यसलाई अझ बढी संशय पैदा गरिदिएको छ अथवा यसलाई चुलीमा पुर्याएको छ। सन्दर्भ फेरि पनि रहेको छ कि नेपालका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ दुईवटै छिमेकी मुलुक चीन र भारतको भ्रमणको पूर्व सन्ध्यामा यो घटनाक्रम सार्वजनिक हुँदै गर्दाखेरि यो विषयलाई हामीले कूटनीतिक ढङ्गले कसरी समाधान गर्न सक्छौँ? नेपाल र भारत बीचमा विद्यमान रहेका अन्य सीमा सम्बन्धी जुन विवादहरू रहेका छन् ती विवाद सम्बन्धी यसलाई चाहिँ समाधान गर्नको निम्ति चाहिँ हाम्रो कूटनीतिक प्रयास कतिको सफल भएको छ अथवा हुन सक्दछ र यो विषयमा चाहिँ हामीले कसरी ध्यान दिनु जरुरी छ, एउटा त्यो विषय रहेको छ भने हाम्रो घरेलु राजनीतिक प्रसङ्गको कुरा गर्ने हो भने अघिल्लो हप्ता उपसभामुखमाथि चाहिँ अहिले सत्तासीन दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले चाहिँ उपसभामुखलाई हटाउने जुन प्रयत्न प्रारम्भ भएको थियो र अहिले केही मत्थर भएको जस्तो देखिएको छ। यद्यपि यो मत्थर भएको हो कि होइन, अबको दिनमा पनि अब उपसभामुख नेपाल फर्किए सँगसँगै चाहिँ यो विषयले चाहिँ अगाडि प्राथमिकता पाउँछ अथवा यो अगाडि बढ्छ अथवा यो विषय आफै चाहिँ कतिको जटिल विषयवस्तु हो, आज यो विषयमा पनि हामी चर्चा गर्दैछौँ। हामीसँग एकजना विश्लेषक हुनुहुन्छ, सुदर्शन आचार्य, अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग संवादमा जोडिँदैछु। आचार्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
हजुर, धन्यवाद।
अब मैले अलिकति सन्दर्भ जोड्न खोजिहालेँ। यो मूलत खास गरी हाम्रा दुईवटा छिमेकी मुलुक चीन र भारत बीचमा लिपुलेकको यो व्यापार सम्झौता भए पश्चात चाहिँ एक खालको यो तरङ्ग पैदा भएको छ। खास गरी यो तीनवटै मुलुकमा यो विषयले अहिले प्रवेश पाएको छ। यो विषयलाई हामीले कसरी लिने, त्यहाँबाट सुरुवात गरेँ मैले संक्षिप्तमा।
एउटा हाम्रो नेपालीमा एउटा चलन चल्तीमा एउटा भनाइ छ, एउटा उखान छ, हात्तीको प्रेम लाभ भयो भने पनि तोरीबारीको नाश, हात्तीको झगडा भयो भने पनि तोरीबारीको नाश भनेर। त्यो लिपुलेक भनेको त्रिदेशीय नाका हो, नेपाल, भारत र चीन बिचको त्रिदेशीय नाका हो। उहाँहरूले त्यसलाई व्यापारिक प्रयोजनको लागि भारतबाट चीन प्रवेश गर्ने नाका, त्यसलाई व्यापारिक प्रयोजनका लागि उहाँहरूका बिचमा जुन खालको समझदारी सहमति भन्नुहोस् भयो भनेर भनियो, यसलाई नेपाललाई तपाईँको चाहिँ यसलाई निरपेक्ष राखेर नेपालको जानकारी बेगर जुन खालको चाहिँ सहमति भनेर हामीले सार्वजनिक सञ्चार माध्यमहरूमा पढ्यौँ, यो चाहिँ हाम्रो तोरीबारीको नाश हो, हाम्रो कूटनीतिक असफलता पनि हो। र सँगै हामीलाई दुई ठुला मुलुकहरूले हामीलाई यसलाई अलि ठाडो भाषामा, अलि सिधा भाषामा भन्नुपर्दा तपाईँको चाहिँ एक प्रकारको हामीमाथि एउटा हेपा प्रवृत्ति चाहिँ देखियो नै, किनभने उहाँहरूले यो संवाद, यो सहमतिलाई तपाईँको दुई देशका बिचमा छौँ हामी, दुई ठुला मुलुकहरूको बिचमा छौँ हामी, हामीले भारतलाई र चीनलाई बराबरी, दुवै मुलुकको बराबरी हित गर्दै गर्दा भारत र चीनको मेल हुँदाखेरि हामीलाई पनि उत्तिकै वा बेमेल हुँदा पनि हामीलाई पनि उत्तिकै हाम्रो पनि हित उहाँहरूले चिताउनु पर्थ्यो।
हजुर,
त्यसले गर्दा एउटा पाटो चाहिँ मैले प्रारम्भमै भने चाहिँ यो हात्तीको मेल भए पनि हात्तीको बेमेल भए पनि तोरीबारीको नाश भने जस्तो हाम्रो चाहिँ हामी माथिको एउटा हेपा प्रवृत्ति त्यो देखियो नै। यसले कूटनीतिक हिसाबले तपाईँको चाहिँ हामीलाई खल्लो बनाउने, हामीलाई चित्त दुखाउने काम चाहिँ नेपालको चित्त दुखाउने काम, कूटनीतिक हिसाबले चित्त दुखाउने काम भारत र चीनले गर्यो नै। यो बाहेक यहाँले अर्को यहाँको सँगै प्रति प्रश्न थियो हाम्रो कूटनीतिक सफलता र असफलताको सन्दर्भ। कूटनीतिक सफलता र असफलताको सन्दर्भमा चाहिँ हाम्रा प्रधानमन्त्री एक वर्षभन्दा बढी भइसक्यो, पछिल्लो समय यो पटक प्रधानमन्त्री हुनुभएको। भारतले अहिलेसम्म एउटा परम्परा नेपालमा प्रधानमन्त्री हुने बित्तिकै पहिलो प्रधानमन्त्री भएपछि पहिलो भिजिट नै भारतमा गर्ने जुन खालको परम्परा थियो, त्यो परम्परा अनुसार भारतले बोलाइदिए हुन्थ्यो भनिराखेको अवस्थामा बोलाउन चाहिँ भारतले पनि बोलायो, बोलाउन चाहिँ चीनले पनि बोलायो, तर लिपुलेखको सन्दर्भमा उहाँहरूले सहमति गरिसकेपछि बोलाउँदै गर्दाखेरि अब नेपाल असहज परिस्थितिमा छ र अहिले यति बेला नेपालका प्रधानमन्त्रीले चीनमा पनि भारतमा पनि जाँदाखेरि यसलाई कूटनीतिक हिसाबले तपाईँको चाहिँ यो कटाक्षपूर्ण तरिकाले होइन कि कूटनीतिक हिसाबले यो सन्दर्भलाई निम्त्याउनका निम्ति प्रश्न उठाउनु पर्ने ठाउँमा अहिले नेपाल सरकार छ, नेपालका प्रधानमन्त्री हुनुहुन्छ। भलै यसका निम्ति हामीले प्रतीक्षा गर्नुपर्ने हुन्छ कुन ढङ्गले उठाउनुहुन्छ भनेर। र यो चाहिँ हाम्रो कूटनीतिक असफलता पनि हो। कूटनीतिक हिसाबले हामी असफल भयौँ। सँगै हामी माथि दुई ठुला मुलुकहरू मिल्दाखेरि चाहिँ हामी तेस्रो पक्ष चाहिँ काहीँ पनि हाम्रो उपस्थिति चाहिँ हुँदो रहेछ, हाम्रो उपस्थिति अनिवार्य वा हाम्रो उपस्थिति आवश्यक ठानिँदो रहेछ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो, दरिलो प्रमाण पनि हो। यसले गर्दा यसलाई कूटनीतिक हिसाबले हामीलाई नेपाललाई चिन्तित पनि बनाएको छ र यो वास्तवमै तपाईँको चाहिँ नेपालका सन्दर्भमा कूटनीतिक हिसाबले असाध्यै ठुलो चिन्ताको विषय पनि हो।
अहिले जस्तो अब प्रधानमन्त्रीको चाहिँ यो दुई देशमै चाहिँ भ्रमण हुँदै गर्दाखेरि त्यसको केही समय अगाडि चाहिँ यो घटनाक्रम जसरी आयो, अब यो विषयलाई चाहिँ प्रधानमन्त्रीले दुवै देशमा भ्रमण गर्दाखेरि यो महत्त्वका साथ उठाउन सक्ने र यो फोरममा चाहिँ आफ्ना कुराहरू राख्न सक्ने एउटा अवसरको रूपमा चाहिँ लिन सकिन्छ कि सकिँदैन?
यो असाध्यै ठुलो एउटा यो दुवै मुलुकमा जाँदै गर्दाखेरि असाध्यै ठुलो अवसरको रूपमा र एउटा राष्ट्रवादी छवि निर्माण गर्नका निम्ति उहाँलाई असाध्यै राम्रो अवसर पनि हो। खालि तपाईँको हाम्रो पार्लियामेन्टले हामीलाई लिपुलेख हाम्रो हो भनेर हाम्रो पार्लियामेन्टले पास गरेर हाम्रो टेरिटोरीभित्र त हामीले हाल्यौँ, तर दुई देश मिल्दै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यही बिन्दुमा त्यहीँनिर त्यही भूभागका सन्दर्भमा चाहिँ भारत र चीनबीच जुन प्रकारको सहमति भयो, यसलाई दुवै मुलुकमा गएर दरिलो ढङ्गले आफ्नो उपस्थिति जनाउने र राष्ट्रवादी छवि प्रस्तुत गर्ने र त्यो गर्ने मात्रै होइन, तपाईँको चाहिँ एउटा दरिलो उपस्थिति जनाएर तपाईँको चाहिँ नेपाल लिपुलेखमा भारत र चीनबीच भएको सहमतिका सन्दर्भमा नेपाल खुसी छैन भनेर एउटा सन्देश पनि दिने र यसलाई स्थायी समाधान निकाल्नका निम्ति एउटा अवसर पनि हो। तर त्यो अवसरलाई प्रधानमन्त्रीले अब सत्ताको निरन्तरताका निम्ति भारत र चीनमा गएर अब्जेक्सन गर्दै गर्दा उहाँहरूको बिचको सहमतिका बारेमा प्रश्न उठाउँदै गर्दा नेपालभित्र चाहिँ सत्ताले निरन्तरता पाउँछ कि पाउँदैन भन्ने खालको उहाँभित्र त्यो संशय उहाँले पाल्नु भएर त्यसलाई उठाउनका निम्ति तपाईँको चाहिँ एउटा सार्वजनिक सञ्चार माध्यमका लागि खपत हुने विषय मात्रै बनाउनुहुन्छ कि कूटनीतिक हिसाबले नै उठाउनुहुन्छ, त्यो हामीले हेर्न बाँकी रह्यो। तर यो यहाँले भन्नुभयो चाहिँ यो असाध्यै ठुलो एउटा यो दुइटै मुलुकको औपचारिक भ्रमण तय भइसकेको सन्दर्भमा चाहिँ उहाँले यो विषय उठान गर्नका निम्ति एउटा दरिलो फोरम बन्न सक्छ र त्यो फोरममा उहाँले विषय उठान गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी नेपालीहरूको हाम्रो एउटा अपेक्षाको विषय चाहिँ हो।
यसमा जस्तो अहिलेसम्म जस्तो यो घटनाक्रम जसरी सार्वजनिक भयो लगत्तै नेपालको तर्फबाट एउटा सरकारी तर्फबाट चाहिँ औपचारिक ढङ्गले एउटा कूटनीतिक नोट चाहिँ पठाएको देखिन्छ। यद्यपि अब सदनभित्र उठेका अथवा अब नागरिक तहमा उठेका कुराहरू त स्वाभाविक पनि होला, एक खालको आक्रोश पनि देखिन्छ, तर त्यसलाई अलि परिपक्व ढङ्गले चाहिँ नेपालका प्रधानमन्त्री यी दुई देशको भ्रमणमा जाँदै गर्दाखेरि यो विषयले प्रवेश पाउन सक्ने त्यस्तो तपाईँले त्यो प्रारम्भिक आङ्कलन केही गर्न सक्नुहुन्छ?
यहाँले सोध्नुभएको प्रश्नमा म अलिकति करेक्सन गर्न चाहन्छु। तपाईँको नेपालले कूटनीतिक नोट चाहिँ पठाएको देखिन्छ भन्नुभयो। नेपालले कूटनीतिक नोट पठाएन, नपठाउने भएर तिनै फोरममा चीनमा पनि र भारतमा पनि औपचारिक रूपमा नै प्रधानमन्त्रीको आफ्नो भिजिटमा प्रधानमन्त्रीले नै प्रश्न उठाउने, तर कूटनीतिक नोट चाहिँ नपठाउने भनेर सरकारले कूटनीतिक नोट पठाएन। नपठाएपछि पठाउनु पर्थ्यो कूटनीतिक नोट। पहिला प्रधानमन्त्रीको भारत र चीन भ्रमण अगाडि कूटनीतिक नोट पठाउनु पर्थ्यो र त्यो पठाएको नोटका उप अनि त्यहाँ औपचारिक रूपमा संवाद हुन्थ्यो। नेपाल यहाँनिर चुक्यो भन्ने मलाई लाग्छ। भलै हामीले पर्खिनुपर्ने हुन्छ, उहाँले अब कूटनीतिक नोट नपठाउने तर त्यहाँ गएर चाहिँ यो सन्दर्भ उठाउने भन्दै गर्दा दुवै मुलुकमा गएर यो सन्दर्भलाई चाहिँ अब उठाउने सन्दर्भ, अब हुने छलफल, यसले चाहिँ यो नेपाल भारत नेपाल चीन बीच यो सीमा विवादका बारेमा चाहिँ स्थायी प्रकृतिको समाधान हुने गरी नेपाल सरकारका तर्फबाट प्रधानमन्त्रीले यो विषयलाई उहाँले उठाउन सक्नुभयो भने यसले नेपालको मात्रै होइन भारत र चीनको हितमा पनि महत्त्वपूर्ण काम गर्छ र यो कोसे ढुङ्गा नै साबित हुन्छ। होइन, कूटनीतिक नोक आज पठाउन सकिएन, औपचारिक रूपमा त्यहाँ विषय उठान गर्नका निम्ति उठान गरिन्छ भनेर भनियो र त्यहाँ औपचारिक विषय उठान पनि सार्वजनिक सञ्चार माध्यमको खपतका निम्ति भन्दा बाहेक एउटा स्थायी प्रकृतिको समाधानका निम्ति त्यहाँ विषयवस्तु उठान गरिएन भने हामीले बुझ्नुपर्ने हुन्छ प्रधानमन्त्रीले अथवा नेपालले आफ्नो स्पष्ट आफ्नो उपस्थिति यो सन्दर्भमा देखाउन सकेन भनेर हामीले भन्नुपर्ने हुन्छ। आजका मितिमा हामीसँग यही दुईटा विकल्प बाहेक अरू तेस्रो विकल्प भए चाहिँ मलाई लाग्दैन।
यदि चाहिँ प्रधानमन्त्रीको भारत भ्रमणको सन्दर्भ बेलामा चाहिँ यो विषय यदि उठेन भने प्रधानमन्त्रीको भारत भ्रमणलाई के औचित्यपूर्ण भन्न सकिन्छ?
सकिँदैन, त्यो त सकिँदैन। किनभने यो एउटा उहाँ आफैले, उहाँ नै प्रधानमन्त्री भएका बखत उहाँ आफैले लिपुलेख, लिम्पियाधुरा लगायतको टेरिटोरीलाई नेपालको नक्साभित्र राख्नका निम्ति संसदको स्पष्ट बहुमतले 2/3 संसदबाट पास गरिसकेको यो सन्दर्भ रह्यो। यही सन्दर्भ फेरि उहाँ चीन र भारत जाँदै गर्दा यही सन्दर्भ फेरि बल्झेर आयो। यो बल्झेर आएको सन्दर्भमा उहाँले प्रष्ट ढङ्गले तपाईँको चाहिँ सत्ता के हुन्छ छाडिदिनुहोस्, आफ्नो सत्ताको आयु के हुन्छ छाडिदिनुहोस्, राजनीति पनि के हुन्छ छाडिदिनुहोस्, वा नेपालको राजनीतिमा वैदेशिक प्रभाव के हुन्छ त्यो प्रभावले उहाँको आफ्नो राजनीतिमा के हुन्छ त्यो पनि छाडेर उहाँले तपाईँको चाहिँ आफ्नो भूभागका सन्दर्भमा प्रष्ट रूपमा आफ्नो स्पष्ट त्यहाँ उपस्थिति देखाउन सक्नु भएन भने औचित्य साबित हुन्छ कि हुँदैन? होइन कि औचित्य साबित हुँदै हुँदैन।
हजुर, अब म अलिकति आफ्नै आन्तरिक हाम्रो घरेलु प्रसङ्गमा जोड्न खोजेँ, मैले दोस्रो प्रसङ्ग जोड्न खोजेँ। जस्तो उपसभामुखलाई हटाउनको लागि अहिले सत्तासीन दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले चाहिँ कम्मर कसेर लागिरहेको देखिन्छ। अघिल्लो हप्ता एक खालको अग्रसरता देखाएको थियो, फेरि अलिकति सुस्त आएको हो कि जस्तो देखिएको छ। यो हटाउने अभियान अथवा यो प्रक्रिया चाहिँ तपाईँलाई चाहिँ के लागिरहेको छ? यो टरेको हो कि अथवा यो सङ्कट अझै बाँकी छ उपसभामुखको लागि?
होइन, सङ्कटले दोस्रो मोड लियो। यसमा पनि म यहाँलाई विमलजी यहाँलाई अलिकति करेक्सन गराउन चाहन्छु। तपाईँको सङ्कटले दोस्रो मोड लियो। सङ्कट प्रारम्भमा कसरी यो सङ्कट प्रारम्भ भयो भन्दा उपसभामुखको लेटर हेड प्रयोग गरेर केही व्यक्तिलाई विदेश जानका निम्ति गलत ढङ्गले अनाधिकृत रूपमा चाहिँ सिफारिस गरियो र यो गलत छ, त्यसले गर्दा उहाँमाथि महाअभियोग लाएर हटाउनुपर्छ भनेर जुन सन्दर्भ
उठान भएको थियो,
उठान भएको थियो प्रारम्भमा। तर त्यो उठान भएको विषयमै सत्तारूढ दलभित्र तपाईँको चाहिँ दरिलो ढङ्गले असहमति, उहाँलाई हटाउने कुराको चाहिँ असहमति देखा परेपछि अब उहाँको संस्थाबाट, उहाँको एनजिओबाट विदेशमा धर्मपुत्र धर्मपुत्रीको रूपमा गएका बालबालिकाका सन्दर्भमा चाहिँ तपाईँको बालबालिका बेचबिखन भयो है भनेर अब सिआइबीले कार्यक्रम यो कारवाहीलाई चाहिँ प्रारम्भ गरिसकेपछि सम्भवतः अब उहाँलाई निलम्बन गर्ने बाटोतिर उन्मुख हो कि भन्ने जस्तो देखिन्छ। एउटा यसमा दुईटा सन्दर्भ के हो भने, पहिलो सन्दर्भ चाहिँ चाहे धर्मपुत्र धर्मपुत्री त्यसरी बेचबिखन भएको हो भने अथवा उहाँको लेटर हेड दुरुपयोग भएको हो भने चाहिँ उहाँले राजनीतिमा नैतिकता देखाउनुपर्छ। त्यहाँमाथि तपाईँको चाहिँ मूलधारका राजनीतिक दलहरू कङ्ग्रेस, एमाले, माओवादी जस्ता ठुला राजनीतिक दलहरूले नैतिकता देखाएनन्, विधि पद्धति भन्ने कुरा चाहिँ उनीहरूको खालि देखाउने र बोल्ने कुरा मात्रै भयो, नैतिकता देखाएनन् भनेर उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो पार्टीको, त्यो पार्टीको पनि उपल्लो तहको नेता जो उपसभामुख हुनुहुन्छ उहाँले तपाईँको चाहिँ कमी कमजोरी भएको छ भने तपाईँको म मेरो कमी कमजोरीलाई तत्काल स्वीकार्छु भनेर उपसभामुखबाट उहाँले राजीनामा दिनुभएको भए राजनीतिमा तपाईँको चाहिँ उहाँहरू इथिक्सका आधारमा राजनीति गर्नुहुन्छ भन्ने देखा पर्थ्यो। किनभने तपाईँको चाहिँ लेटर हेड दुरुपयोग भएको कुरोमा त कुनै दुई मत रहेन, भलै संसदमा दुईटा पुग्छ कि पुग्दैन, काङ्ग्रेस एमाले सहमत हुन्छन् कि हुँदैनन्, उहाँलाई उपसभामुखबाट हटाउनका निम्ति सहमत हुन्छ कि हुँदैनन्, त्यो दोस्रो पाटो रह्यो। तर उहाँबाट त्यो अघिल्लो चाहिँ विषय जो लेटर हेड दुरुपयोग भएको भनेर भनिएको विषयमा उहाँबाट त्रुटि भएकै हो, त्यो त्रुटिलाई उहाँले सच्याएर रिजाइनेसन दिनुभएको भए उहाँको राजनीतिक हाइट बढ्थ्यो। अब दोस्रो सन्दर्भ रह्यो, त्यो दोस्रो सन्दर्भ रह्यो तपाईँको चाहिँ यो अहिले यो मानव बेचबिखन, बालबालिका बेचबिखनको सन्दर्भमा अहिले सञ्चार माध्यममा जसरी विषय आएको छ, उहाँले चाहिँ उहाँको संस्थाले बच्चा बेचबिखन गरे हुनाले छानबिनको दायरामा उहाँको संस्था आयो भनेर जसरी विषय प्रारम्भ भएको छ, यो विषयमा नेपाल प्रहरी एउटा टुङ्गोमा पुग्न्जेलसम्म आजका मितिमा प्रारम्भमै हामीले उहाँको संस्थाले बच्चा बेचे हो कि बच्चा बेचे होइन कि भन्ने विषयमा हामीले यो बारेमा बोल्न सक्ने कुरा छैन।
अब दोस्रो प्रसङ्ग।
तर उहाँमाथि कुनै पनि राजनीतिक दलमाथि, कुनै पनि राजनीतिक दलको नेतामाथि, नेतृत्वमाथि तपाईँको चाहिँ पब्लिकले कुनै पनि विषय तपाईँको उठ्ने बित्तिकै विषय उठ्न साथ उहाँले त्यो जसले विषय उठेको छ यो विषयको निराकरण नहुन्जेलसम्म मेरो पोजिसनलाई होल्डमा राखियोस् र म माथि तपाईँको चाहिँ राज्यको जुनसुकै पनि निकायले स्पष्ट ढङ्गले मलाई छानबिन गरोस् भनेर भन्ने जति राजनीतिक नैतिकता चाहिँ देखाउनु पर्थ्यो, जुनै दलका पनि नेता कार्यकर्ताले त्यो देखाउनु पर्थ्यो भन्ने हो। त्यसले गर्दा यो पहिलो सन्दर्भ
अहिले तपाईँले चाहिँ भनिराख्नु भएको छ कि जस्तो अहिले पहिलो विषय हामीले यो विषय पहिलो विषयबाट चाहिँ अहिलेका प्रमुख दलहरू सत्तासीन दलहरू चाहिँ अलिकति त्यो विषयबाट अर्को विषयमा प्रवेश गरेको त्यो स्पष्ट देखियो। यदि त्यो लेटर हेडको सन्दर्भमा चाहिँ कन्भिन्स छैन अहिले प्रमुख दलहरू खास गरी, होइन?
देखियो हो, लेटर हेड जुन ढङ्गले दुरुपयोग भयो भनेर भनियो, यत्तिकै आधारमा हटाइहाल्नुहुन्छ भन्ने पक्षमा तपाईँको मूलधारका दुई दल कङ्ग्रेस र एमालेको मूल नेतृत्व सहमत भए पनि त्यो पार्टीभित्र तपाईँको आवाज उठ्यो कि त्यो राय बाजियो र त्यो पार्टीभित्र तपाईँको यत्तिकै आधारमा हटाउनु हुँदैन भनियो।
त्यसो भए मत बाजियो। ओके,
दोस्रो सन्दर्भमा अहिले नेपाल सरकारले अध्ययन गरिरहेको हुनाले आजकै मितिमा दोस्रो सन्दर्भमा हामीले जवाफ दिइहाल्ने अथवा यसमा यही भइहाल्छ भनेर भनिहाल्न सक्ने अवस्था छैन।
यसमा यहाँले अलिकति त्यो प्रसङ्ग उठाइहाल्नुभयो। जस्तो विभिन्न सञ्चार माध्यममा आएका दुईवटा सन्दर्भहरू देखिन्छन्, खास गरी अहिलेसम्म तपाईँहरूमा संवादमा जोडिँदै गर्दाखेरि एउटा पक्षले चाहिँ अब यो बेचबिखनको सवाल गम्भीर ढङ्गले उठेको अथवा त्यहाँ दुरुपयोग भएको भन्ने छ, अर्को सन्दर्भमा फेरि पनि यो चाहिँ यथार्थ छैन भन्ने पनि देखिएको छ। र त्यहाँ चाहिँ फेरि अहिले सिआइबीले अनुसन्धान गर्दै गर्दाखेरि त्यो विषय उठानको हिसाबले प्रारम्भिक अध्ययन र अनुसन्धान गर्न खोजेको जस्तो देखिन्छ, तर उजुरी भएको छैन भनेर प्रहरी प्रशासनले पनि भनिरहेको बेलामा यतिकै भरमा चाहिँ उपसभामुखले राजीनामा दिनुपर्ने अवस्था हो कि होइन, तपाईँलाई के लाग्छ?
होइन, मलाई लागेको तपाईँको यो पछिल्लो विषय होस् वा अघिल्लो विषय होस्, तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जनताका बिचमा आफूलाई जसरी उभ्याउन खोजेको छ, जसरी उभ्याएको छ र त्यो पार्टी निर्माणको 6 महिनाको अवधिमा जनताले जसरी 21 सिट दिएर जसरी ट्रस्ट गरे, त्यो ट्रस्टका आधारमा चाहिँ तपाईँको हामी अरू राजनीतिक दल जस्ता होइनौँ, हामी अरूभन्दा पृथक हौँ, भिन्न हौँ। हाम्रा बारेमा प्रश्न उठ्ने बित्तिकै इमिडिएटली हामी तपाईँको हामीले प्राप्त गरेको पोजिसन, जे पोजिसन छ त्यो पोजिसनलाई होल्ड गरेर हामीमाथि छानबिनका निम्ति बाटो हामी तत्कालै त्यो रस्ता चाहिँ हामीले तत्कालै हामी क्लियर गर्न चाहन्छौँ भनेर जुन सन्देश दिनुपर्थ्यो त्यो सन्देश नदिएको देख्दाखेरि चाहिँ अरू र उहाँहरूमा चाहिँ के अन्तर त भन्ने प्रश्न चाहिँ जबरजस्त रूपमा उठेको छ।
हजुर, अब यी घटनाक्रमहरूले समग्रतामा चाहिँ जस्तो अब मैले राजनीतिमा यो लाभ र हानिको पनि सन्दर्भ अलिकति हामीले यसलाई अनुमान गर्दै गर्दाखेरि यी घटनाक्रमहरूले खास गरी नयाँ भनिएका रासोपा र अहिले खास गरी हामीले परम्परागत पुराना राजनीतिक दलहरूलाई अबको जनमत लिने सन्दर्भमा जाने सन्दर्भमा चाहिँ यी दुईवटा पक्षलाई चाहिँ लाभ हानि कतिको हुनसक्छ, के हुनसक्छ, यी पछिल्ला घटनाक्रमले तपाईँले चाहिँ समग्रतामा के बुझिराख्नु भएको छ?
अब आसन्न निर्वाचन निर्धारित मितिमै भयो भने, यदि अर्ली आसन्न निर्वाचन भएन र निर्धारित मितिमै आसन्न निर्वाचन भयो भने 2084मा निर्वाचन हुन्छ। त्यो 2084सम्म पुराना भनिएका, नयाँ भनिएका वा नयाँ खुल्न सक्ने सम्भाव्य राजनीतिक दल र ती दलले लिने नीति कार्यक्रम यसको चाहिँ एउटा कुन ढङ्गले नयाँ पुरानाहरू कसरी प्रस्तुत हुन्छ र त्यो बिचमा यो कालखण्डमा राष्ट्रिय स्वतन्त्र पार्टीकै सन्दर्भ उठाउनु पर्दा पनि त्यो पार्टीका जो जो माथि अहिले कारवाहीको दायरामा ल्याएर कारवाही प्रारम्भ गरिएको छ, यसले कुन रूप लिन्छ, यसको कुन तथ्य र कुन प्रमाणका आधारमा कुन तहसम्मको कारवाही हुन्छ, यो सबै नहेरी आजकै मितिमा हामीले 84को बारेमा आकलन गर्नु चाहिँ अलि हतार हुन्छ।
ओके,
तर नेपाली जनताको एउटा मुड चाहिँ के छ भन्दाखेरि तपाईँको चाहे यो वा ऊ वा पुरानो वा नयाँ जहाँ जोसुकै भए पनि तपाईँको चाहिँ अनियमितता गर्ने र तपाईँको चाहिँ गलत ढङ्गले काम गर्नेहरू उप चाहिँ उनीहरू नेपाली जनता असाध्यै निर्मम देखिन्छन्, नयाँ हुन् वा पुरानो हुन् निर्मम देखिन्छन्। र तपाईँको चाहिँ एउटा पारदर्शी समाज निर्माण हुनुपर्छ र जनताका बिचमा गरेका एजेन्डालाई अक्षरशः पालना गरेर जनताका बिचमा गरेका प्रतिबद्धतालाई जसले अक्षरशः पालना गर्छ र त्यो पालना गर्ने शक्तिलाई चाहिँ मजबुत बनाउनुपर्छ भन्ने चेतनाको स्तर चाहिँ जनताको त्यो चेतनाको स्तर चाहिँ निकै माथि उठेको देखिन्छ। त्यसले गर्दा तपाईँको हामीले 2084का बारे आजै यति छिटै अनुमान भन्दा पनि मैले भने तपाईँको नेपाली जनताको यो हरेक राजनीतिक दल र दलभित्रका पनि नेता कार्यकर्ताको चाहिँ योग्यता र क्षमता, विधि पद्धति उप उनीहरूको दृष्टिकोण के हो भन्ने बारेमा चाहिँ तपाईँको नेपाली जनताको जुन चेतना स्तर छ त्यो चेतना स्तरले जसरी मापन गरिरहेछ यो मापनले चाहिँ 84को निर्वाचन निकै रस्साकसी र निकै कसिलो र निकै एउटा चर्चाको विषय बन्न सक्ने त्यो आकलन चाहिँ मैले गरेको छु।
यसमा अब संक्षिप्तमा छोटोमा मैले तपाईँको अब अहिले फेरि तत्कालै अब छिट्टै चाहिँ उपनिर्वाचन हुँदैछ नि रूपन्देहीमा, यो निर्वाचनलाई चाहिँ यी घटनाक्रमले दुईटा पक्ष मात्रै राखेर यसलाई आकलन गरौँ, नयाँ खास गरी रासोपा र अन्य दलहरूलाई यसले फाइदा अथवा घाटा चाहिँ के पुर्याउन सक्छ, यो उपनिर्वाचनको सन्दर्भमा मात्रै चाहिँ अलिकति आकलन गर्न सकिएला?
अब त्यहाँ जित्न चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको निर्वाचन क्षेत्र हो, तर त्यहाँको समानुपातिको मत हेर्दै गर्दा सबैभन्दा स्ट्रङ, सबैभन्दा बलियो नेपाली कङ्ग्रेस देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो निर्वाचन क्षेत्रलाई, रूपन्देहीको निर्वाचन क्षेत्रलाई आफ्नो प्रेस्टिज इस्यु बनाएको छ। यसले गर्दा तपाईँको चाहिँ राष्ट्रिय राजनीतिमा एउटा निर्वाचन क्षेत्रको मतलाई हामीले आकलन गरेर सिँगै राष्ट्रिय राजनीति प्रभावित होला वा नहोला भन्ने कुरो चाहिँ हामीलाई त्यो पनि अलिक छिटो हुनसक्छ। तर यसले एउटा रूपन्देहीको उपनिर्वाचनले एउटा राष्ट्रिय राजनीतिमा मूलधारका राजनीतिक दलहरूलाई, तपाईँको मूलधारका राजनीतिक दलका प्रति जनता विश्वस्त छन्, जनताले उनीहरूलाई ट्रस्ट गरेका छन् कि तपाईँको चाहिँ उनीहरूप्रति जनता नाराज छन् र नयाँ राजनीतिक दलहरूको उदय हुनुपर्छ र नयाँले शासन सत्ता सम्हाल्नुपर्छ भन्ने चाहिँ के हो भन्ने बारेमा एउटा साङ्केतिक रूपमा केही सन्देश चाहिँ त्यसबाट रूपन्देहीले दिन्छ भन्ने कुरा हामीले त्यो अनुमान लगाउन सकिन्छ।
हजुर आचार्यज्यूलाई धेरै धेरै धन्यवाद छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचारको निम्ति पनि म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
हस्, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक सुदर्शन आचार्य। खास गरी हामीले आजको सिधा कुरामा दुईवटा प्रसङ्गलाई उठाउने कोसिस गऱ्यौँ। खास गरी पहिलो प्रसङ्गमा चाहिँ छिमेकी मित्र राष्ट्रहरू, खास गरी दुईवटा छिमेकी मित्र राष्ट्रहरू चीन र भारत बीचमा चाहिँ लिपुलेक व्यापार सम्झौता भइसके पछाडि यसले सिर्जना गरेका परिस्थिति, त्रिदेशीय एउटा परिस्थिति, त्यहाँ चाहिँ सम्बन्धको कुरा पनि रहेको छ र नेपाल र भारत बीचको जुन सीमा विवाद लामो समयदेखि चल्दै आएको थियो, यसलाई अझ यसले अझ अगाडि बढाएको जस्तो देखिन्छ, यसले अझ झन् जटिल बनाएको जस्तो देखिन्छ। र यो बीचमा फेरि पनि नेपाल र भारत बीचको जुन सीमा विवाद छ, त्यो विवादलाई सुल्झ्याउनको निम्ति नेपाली तर्फबाट भएका कूटनीतिक प्रयासहरू र आसन्न प्रधानमन्त्रीको भारत भ्रमणका सन्दर्भमा नेपालको तर्फबाट उठ्न सक्ने र उठाउनु पर्ने विषयवस्तुका बारेमा पनि हामीले चर्चा गऱ्यौँ भने कार्यक्रमको दोस्रो चरणमा उपसभामुखलाई, प्रतिनिधि सभाका उपसभामुखलाई चाहिँ हटाउने जुन प्रयत्न भएको छ, अहिले प्रयत्न अगाडि बढिरहेको छ। अघिल्लो हप्ताबाट सुरुवात भएको एउटा विषय जसबाट प्रारम्भ भएको थियो र अहिले यहाँसम्म आइपुग्दाखेरि फेरि अर्को विषयमा प्रवेश हुन खोजेको जस्तो पनि देखिन्छ। यद्यपि यो घटनाक्रमहरू सार्वजनिक हुँदै गर्दाखेरि नेपालको राजनीतिक परिदृश्यमा देखिएका यी परिस्थितिले भोलिको दिनमा यसले पुराना राजनीतिक दलहरू र नयाँ राजनीतिक दललाई यसले घाटा अथवा नाफा, यसले फाइदा कतिको पुर्याउन सक्दछ र समग्रतामा चाहिँ मुलुककै निम्ति पनि यसले कस्तो परिदृश्य सिर्जना गर्न सक्दछ भन्ने विषयमा हामी बढी केन्द्रित रह्यौँ। हामीसँग हुनुहुन्थ्यो एकजना राजनीतिक विश्लेषक सुदर्शन आचार्य। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।